काठमान्डौमै पाईन्छ 50 मा सादा खाना र 80 मै पेटभरी मासुभात। तर कस्ता व्यक्तिले यो खाना खान पाउनुहुन्छ, कतिले यो ठाउँमा खाना खानुहुन्छ त, यहाँ कस्तो खानाहरू पाइन्छ त, भिडियो पुरा हेर्नुभयो भने थाहा पाउनुहुनेछ। त्यसैले पुरा भिडियो हेरेर लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। यस च्यानलमा यस्तै यस्तै भिडियोहरू तपाईले हेर्न पाउनुहुनेछ। बसन्तपुर एरियामा सफा स्वस्थ मिठो खाजा पाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस् काष्ठमण्डप मोमोमा। हामी कहाँ buff momo, chicken momo, veg momo, sausage, chowmein पाइन्छ। साथै प्याकिङको पनि सुविधा छ। काष्ठमण्डप मोमो, बसन्तपुर काष्ठमण्डप मन्दिर अगाडि।
हेलो सबैजनालाई नमस्ते, स्वागत छ मेरो च्यानलमा। आज पनि तपाईहरुमा आज नयाँ भिडियो अनि नयाँ भ्लग लिएर उपस्थित भइसकिसकेको छु। ठ्याक्कै आज चाहिँ म विष्णुमती पुल लिएर आइपुगेको छु हैन। यो चाहिँ कालीमाटीदेखि अलिकति भित्र टङ्केश्वर नै भन्छ होला, परोपकार छिर्ने बाटोमा पर्छ। यो चाहिँ धेरैले देखिसक्नु भएको होला। अनि यहाँ चाहिँ तपाईहरुमा आज पहिला पनि मैले भिडियो चाहिँ बनाएको थिएँ हैन, रु 50 मा खाना, सादा खाना र रु 80 मा मासु भात भनेर, र त्यो चाहिँ कस्तो व्यक्तिहरूले पाउनुहुन्छ भनेर पहिला पनि भनेको छु। र आज पनि त्यही म आइपुगेको छु, किनभने आज चाहिँ अर्को सरको उहाँको च्यानलमा पनि भिडियो सुट गर्न थियो, त्यो भएर चाहिँ म पनि यता आएको छु त्यो सरलाई देखाइदिन। अनि त्यही भएर म पनि भ्लग एउटा भिडियो बनाइहालौँ न। पहिला त धेरैजनाले हेर्नुभएको छ त्यो भिडियो, तर कति साथीहरूलाई त नयाँ थाहा नहुन सक्छ, नयाँ हुने साथीहरूलाई उहाँहरूलाई पनि जानकारी होस् न भनेर चाहिँ आज फेरि पनि म यो भिडियोमा बोलाउँदैछु। ल ल, अनि यहाँदेखि स्टार्ट गर्दैछु फेरि। तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। अनि कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ प्लिज लाइक र कमेन्ट चाहिँ गरिदिनु होला। अनि कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ पक्कै पनि कमेन्ट लेखिदिनुहोस् ल। तपाईँको कमेन्ट पढ्न पाउँदा एकदमै खुसी लाग्छ, त्यो भएर त ल कमेन्ट चाहिँ गर्नु होला। अनि जो जो साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन तपाईँहरूले चाहिँ सब्सक्राइब गरिदिइहाल्नुहोस् है। अनि म पनि त्यही क्षेत्रमा जाँदैछु, यहाँदेखि चाहिँ नजिकै पर्छ त्यो ठाउँ होइन। अनि आज चाहिँ मैले यो सिलाम सागमा पनि लगाएको छु। विशेष धन्यवाद भाइ राइडर अरुण, उहाँले मलाई यो चाहिँ ल्याइदिनु भएको हो। यो सिलाम सागमाको अर्थ चाहिँ हाम्रो लिम्बू भाषाबाट लाग्छ होइन। त्यस सी भनेको चाहिँ मर्ने, अनि लाम भनेको बाटो, अनि सागमा भनेको छेक्नु, मर्ने बाटो छेक्नु हुँदो रहेछ यसको चाहिँ। त्यो नै हो यसको ऊ चाहिँ। अनि यहाँ जाँदैछु। अनि चिसो छ काठमाडौँ ठाउँमा, धेरै नै चिसो चिसो बढिरहेछ होइन। चिसो घाम चाहिँ लाग्दा चाहिँ अलिकति न्यानै हुन्छ काठमाडौँ ठाउँ, नत्र चिसो हुन्छ। त्यो पुल क्रस गरेर सिधा आउनुपर्छ है तपाईँले त्यो ठाउँमा जानको लागि चाहिँ। त्यो पुल देख्दै हुनुहुन्छ नि पछाडि, म सिधा त्यो पुलदेखि चाहिँ अगाडि आउनु होला। हेर्नु न आज घाम लागिरहेछ, अहिले घाम लाग्दैछ, अहिले ढुमिरहेछ। अनि जो जो हाम्रो स्पोन्सरहरू धेरै हुनुहुन्छ उहाँहरूको चाहिँ विज्ञापन बज्छ, स्पोन्सरहरूको त्यो विज्ञापन पनि स्किप नगरी हेरिदिनु होला। हामीलाई धेरैजना साथीहरूले सपोर्ट गर्नुभएको छ, धेरै स्पोन्सर गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो सहयात्री बन्नुभएको छ। र आज म जाँदैछु चाहिँ खाना सबैको सोसियल प्रोजेक्ट हो। यहाँ चाहिँ तपाईँले 50 मा खाना, सादा खाना र 80 मा चाहिँ तपाईँले मासु भात पाउनुहुन्छ। तर त्यो चाहिँ तपाईँले कुपन सिस्टम हो होइन, जो मजदुरी गर्नुहुन्छ, ज्याला मजदुरी, उहाँहरूको लागि चाहिँ हो त्यो। अब त्यहाँ ठाउँमा जान्छु म। र यहाँ त्योभन्दा अगाडि चाहिँ म सरलाई कल गर्छु। म यहाँ बसेर सर चाहिँ कहाँ आइपुग्नु भयो उहाँलाई कल गर्छु, त्यस पछाडि तपाईँलाई फेरि स्टार्ट गर्छु है त। म चाहिँ ठ्याक्क खाना सबैको सोसियल प्रोजेक्टमा आइसकिसकेको छु होइन। यहाँको खानाहरूको भिडियोहरू त पहिला पनि हेरिराख्नु भएको छ मेरो च्यानलमा, र आज चाहिँ एउटा तपाईँहरूमा आज पनि बनाउन पहिलाको भिडियोले कतिको प्रभाव पारिरहेछ, यहाँ कतिको आइराख्नु भएको छ अनि कस्तो कस्तो कस्टमरहरू आइराख्नु भएको छ भनेर आज पनि कुराकानी गर्छु यहाँ सञ्चालक सरसँग। अनि यहाँको फेरि पनि आज पनि तपाईँलाई देखाउँछु, जो नयाँ हुनुहुन्छ उहाँहरूको लागि चाहिँ देखाउने नै छु यहाँको। अनि ठ्याक्क यहाँ चाहिँ तपाईँले देख्दै हुनुहुन्छ होइन, खाना सबैको सोसियल प्रोजेक्ट भनेर देख्नुहुन्छ। यो चाहिँ ठ्याक्क तपाईँले विष्णुमती पुलदेखि अलिकति अगाडि यो परोपकारनिर देख्नुहुन्छ होइन। अनि यो मूल्यहरू त मैले तपाईँलाई पहिल्यै पनि देखाइसकेको छु। अनि जो साथी नयाँ हुनुहुन्छ तपाईँहरूले फेरि पनि हेर्न सक्नुहुन्छ। अलिकति बुझेर मात्र आउनु होला, कति साथीहरू नबुझी आउनु हुँदो रहेछ, थम्बनेल र टाइटल मात्र हेरेर आउनु हुँदो रहेछ। पुरा भिडियो हेरेर आउनुभयो भने चाहिँ तपाईँहरूलाई सहज हुन्छ यहाँ है।
यहाँ देख्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ तपाईँले कुपन सिस्टम र तपाईँले सहयोगी मूल्य पाउनुहुन्छ। तपाईँले कुपन मूल्यमा चाहिँ तपाईँले भेज खाना 50 अनि तपाईँले नन भेज खाना 80 रुपियाँमा पाउनुहुन्छ भने सहयोगी मूल्य छ। यो चाहिँ तपाईँहरूले मजाले बुझेर मात्र आउनुहोला। सहयोगी मूल्यमा चाहिँ तपाईँले भेज खाना चाहिँ 145 र मासु खाना चाहिँ तपाईँले 185मा पाउनुहुन्छ यहाँ। अनि समय चाहिँ तपाईँले बिहान 9 बजेदेखि दिउँसोको 1:30 बजे र बेलुका 6 बजेदेखि 8:30 बजेसम्म पाउनुहुन्छ। यहाँ चाहिँ तपाईँले किचनहरू त मैले पहिला पनि देखाएको छु तपाईँलाई मेरो भिडियोमा होइन। र नयाँ साथीहरू हुनुहुन्छ जो हेर्ने भने चाहिँ किचनहरू चाहिँ यस्तो सफा हुन्छ है, यहाँ चाहिँ सफा यस्तो क्लिन गरिराख्नु भएको हुन्छ। सब अरू ठाउँको किचनहरू र यहाँको किचनहरू तपाईँले आफै हेरेर विश्लेषण गर्न सक्नुहुन्छ होइन, कस्तो छ भनेर। अनि बस्ने ठाउँहरू पनि तपाईँले चाहिँ यहाँ चाहिँ मजाले पाउनुहुन्छ, बस्ने ठाउँ पनि धेरै छ यहाँ चाहिँ। अनि त्यस पछाडि तपाईँले यहाँ चाहिँ सधैँ तपाईँले एउटै आइटमहरू चाहिँ पाउनुहुन्न। तपाईँले आइटमहरू पनि यहाँ चाहिँ छुट्टै छुट्टै नन भेज मेनुहरू अनि कुखुराको मासु चाहिँ तपाईँले बिहान आइतबार, मङ्गलबार, शुक्रबार मात्र पाउनुहुन्छ नि। बेलुका चाहिँ सोमबार, बिहिबार, बुधबार र शुक्रबार, शनिबार पाउनुहुन्छ। त्यस पछाडि माछा तपाईँले बिहान चाहिँ बुधबार, शनिबार अनि बेलुका चाहिँ आइतबारको बेलुका पाउनुहुन्छ भने अन्डा करी चाहिँ तपाईँले बिहान सोमबार र बिहिबार र बेलुका चाहिँ मङ्गलबार र शुक्रबार यहाँ पाउनुहुन्छ। अनि धेरैजना साथीहरूले चाहिँ भिडियो नहेरी, पुरा भिडियो नहेरी हाम्रो कति साथीहरूले यो भिडियोहरू चोरेर पनि हालिदिनुहुन्छ अनि उहाँहरूले पुरा भिडियो हालिदिनु भएको हुँदैन। त्यो कारणले गर्दा चाहिँ कति यहाँ नबुझेर पनि आउनु हुँदो रहेछ। तपाईँहरू मजाले भिडियो पुरा हेरेर बुझेर मात्र आउनु होला होइन, किनभने हामीले भनिरहेको हुन्छौँ पुरा भिडियोमा, कति साथीहरूले भिडियो नहेरी आउनुहुन्छ तपाईँहरू। त्यो भएर चाहिँ पुरा भिडियो हेर्नुहोस् एकचोटि अनि बुझेर आउनुहोस् न है। तपाईँ पुरा भिडियो हेरेर बुझ्नुभयो भने चाहिँ तपाईँलाई सहज हुन्छ, यहाँ आएर सोधिराख्नु पनि परेन होइन उहाँहरूलाई। त्यो भएर चाहिँ तपाईँहरूले अरू अरू थोरै त्यो क्लिपहरू हेरेर आउनुभन्दा भिडियो चाहिँ पुरा हेरेर चाहिँ तपाईँ आइदिनु होला यहाँ। ल आज पनि फेरि पनि उहाँ सरसँग म कुराकानी गर्दैछु। पहिलाको भिडियोमा त तपाईँले देखिसक्नु भएको छ होइन, कुराकानी गरिसकेको छौँ। र जो साथी नयाँ हुनुहुन्छ, आज मात्र हेर्दै हुनुहुन्छ भने तपाईँको लागि चाहिँ उहाँसँग कुराकानी गर्छौँ केही यहाँको बारेमा। सर तपाईँलाई स्वागत छ।
हजुर नमस्ते।
यहाँ चाहिँ तपाईँले अब पहिला पनि भनिसक्नु भएको छ होइन, नयाँ हाम्रो हेर्ने भ्युवरहरूलाई चाहिँ भनिदिनुहोस् न, कति भयो यहाँ सञ्चालन गर्न थाल्नु भएको?
अब हामीले यहाँ सञ्चालन गरेको चाहिँ 4 वर्ष पुरा भएर अहिले हामी 5 वर्षमा रनिङ छौँ।
हजुर, 4 वर्ष पुरा भएर 5 वर्षमा लाग्नुभयो होइन।
5 वर्षमा, हजुर हजुर।
अनि यहाँ चाहिँ तपाईँहरूले जुन 50 रुपियाँमा खाना दिइराख्नु भएको छ होइन, यो चाहिँ तपाईँहरूले स्थापनादेखि नै दिइराख्नु भएको कि पहिलो?
हाम्रो चाहिँ सुरुवाती दिनदेखि नै रु 50मा सहुलियत मूल्यमा चाहिँ हामीले विपन्न वर्ग होइन, जसको भान्सा छैन, कम आय भएको वर्गलाई चाहिँ बिहान बेलुकै हामीले सेवा दिँदै आइरहेछौँ।
हजुर हजुर, सेवा दिँदै आइराख्नु भएको छ।
हजुर।
अनि यहाँ चाहिँ अहिले चाहिँ डेली कति जतिले सेवा लिइराख्नु भएको छ?
अहिले चाहिँ अब जाडो महिनामा अलिकति कमै हुन्छ, हामीले जस्तै 140देखि 160जनालाई चाहिँ सेवा दिइरहेछौँ।
हजुर, कति भिडियोमा पहिलाको भिडियोहरूमा नबुझेर कतिजना साथीहरू नबुझेर आउनुभयो होला होइन, अनि उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ एकचोटि बुझाइदिनुहोस् न है।
हजुर हजुर।
जुन 50को खाना र सहयोगी मूल्य र कुपन सिस्टमको बारेमा मजाले बुझाइदिनुहोस् न उहाँहरूलाई है।
अब यसमा चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि हाम्रो जितेन्द्र सरलाई धेरै धेरै धन्यवाद छ है, आएर कभरेज गरिदिनु भएकोमा, अनि अरू साथीहरूलाई पनि धेरै धेरै आभारी गर्छौँ हामी।
हजुर हजुर
मेन सहुलियत मूल्य रु 50मा सादा खाना र 80मा मासु खाना, अनि अर्को चाहिँ सहयोगी मूल्य रु 145मा सादा खाना र 185मा ननभेज अथवा मासु खाना।
हजुर
किनभने रु 50 र 80 अथवा सहुलियत मूल्य चाहिँ हामीले अति विपन्न वर्ग जसको भान्सा छैन होइन, अब जसको चाहिँ कम आय छ उहाँहरूले बिहान बेलुकै चाहिँ नि खानाको पहुँच पुऱ्याउँ भन्ने उद्देश्यले हो होइन।
हजुर हजुर
म चाहिँ अब के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हजुरहरूले भिडियो चाहिँ पुरै हेरेर आउनु होला होइन। अब कसैले जस्तै अब भनौँ न पहिलाको भिडियोमा पनि धेरै चेन्जेसहरू आएको छ होइन, धेरै साथीहरू आउनुभयो, कतिले सेवा लिनुभयो सहयोगी मूल्यमा, कति फर्केर जानुभयो होइन, कतिले स्क्याम यो हुनै सक्दैन भन्ने किसिमको कुराहरू गर्नुभयो होइन।
हजुर
र हामीले चाहिँ हाम्रो अब संस्थाको उद्देश्य अनुसार गरे हो, निश्चित मापदण्ड छ। हामीले सहुलियत कार्ड अथवा कुपन पनि प्रोभाइड गर्नलाई अब जुन अघि भने जस्तै हामीले क्राइटेरिया विपन्न वर्ग, भान्सा नहुने, जसको कम आय छ, बिहान बेलुकै बाहिर खानुपर्ने उहाँहरूलाई मात्रै वितरण गर्ने हो। अब भनौँ न सहुलियत मूल्य नै एफोर्ड गर्न नसक्नेलाई त हामीले फ्रीमा निःशुल्क पनि दिइरहेछौँ खानाहरू। त्यसमा के फुल भिडियो अथवा सम्पूर्ण जुन एदेखि ए टु जेड चाहिँ हेरेर क्लियर भएर चाहिँ आउनुभयो भने अझ हामीलाई धेरै सहज हुन्थ्यो कि भन्ने कुरा हो।
हजुर हजुर। पहिलाको भिडियो चाहिँ हाम्रो कस्तो भयो भने ठ्याक्क हामीले हालेको भिडियो चाहिँ हेर्नु भएन होइन, ठ्याक्क अरूले चोरेर काटेर हाल्नु भएको थियो, क्लिप चाहिँ काटेर हाल्नु भएको थियो, त्यो चाहिँ भाइरल भइदिएको थियो।
हजुर
त्योदेखि चाहिँ धेरैजना आउनुभयो होला होइन नबुझेर।
हजुर, त्यसमा चाहिँ धेरै आउनुभयो उहाँले ल 50मै दिनु 80मै दिनुहोस्, हामीलाई पनि, हामी पनि त्यस्तो हो। तर हजुरलाई भन्ने एउटा गर्ने एउटा किन भन्ने कुराहरू भयो। त्यो चाहिँ किनभने अब जस्तै हाम्रो जितेन्द्र सरले जुन फुल भिडियो युट्युबमा हाल्नुभएको छ होइन, सकेसम्म त्यसको मेन क्लिप कहाँबाट कसले हाल्यो त्यो एकचोटि हजुरहरूले चाहिँ भनौँ न फुल भिडियो हेर्नुभएको भए चाहिँ यो किसिमको एउटा कन्फ्युजनहरू हुने थिएन होइन।
हजुर हजुर
त्यो चाहिँ अब एकदम एउटा एक त अब टिकटकमा चाहिँ नि उहाँहरूले हाल्दाखेरि यहाँ चाहिँ हामीलाई पोजिटिभ इम्प्याक्ट त छँदैछ, तर जुन अब हुन्छन् फरक फरक व्यक्तिहरूको फरक फरक धारणा हुन्छ होइन।
हजुर हजुर नेगेटिभ।
जो एउटा नेगेटिभ चाहिँ एउटा कमेन्ट अथवा चाहिँ नेगेटिभ एउटा जुन भाइब छ उहाँहरूले होइन यो फेक हो, यो हुनै सक्दैन भन्ने हिसाबले चाहिँ उहाँहरूले जस्तै अब सहुलियतमै दाबी गर्ने त्यो हिसाबले भएर चाहिँ हामीले भनौँ त्यो किसिमको एउटा समस्याहरू चाहिँ अहिले झेलिरहनु परेको छ होइन। जस्तै हजुरहरू आउनुहोस्, अब सहयोग लिनुहुन्छ भने हामी तयार छौँ। हाम्रो जुन एउटा क्याटेगोरीमा पर्छ, जस्तै अब भनौँ न अब कम आए जस्तै विद्यार्थीको लागि जो चाहिँ अब पार्ट टाइम जब गर्छ, भनौँ न अब जस्तै बस्ने ठाउँमा खाना बनाउने ठाउँ छैन या बिहान बेलुकै बाहिर खानुहुन्छ भने आउनुहोस् होइन, हामी हजुरहरूलाई सेवा प्रदान गर्छौँ। जस्तै कम आय भएको वर्गहरू जो चाहिँ अब भनौँ न एउटा कामविहीन अथवा अनइम्प्लोइमेन्ट हुनुहुन्छ र बिहान बेलुकै बाहिर खानुपर्ने बनाउने एउटा एक्सेस भएन भन्यो भने हामी एकदम सहयोग गर्न तयार छौँ। र जो साथीहरू हुनुहुन्छ उहाँहरू अब ल खाना खाएर सहयोग गरौँ त भन्नुभयो भने त्यो भावनामा चाहिँ हामीले सहयोगी मूल्यमा पनि हामी सेवा दिइरहेछौँ।
हजुर, ल तपाईँलाई धेरै धेरै धन्यवाद छ है।
हस् हस्, thank you.
K town stick food and sekuwa corner Boudha. हामी कहाँ स्पेसल भड्डीमा पोलिएको पोर्क सेकुवा, बफ सेकुवा, चिकन सेकुवा, हरेक आइटमका रक्सीहरू, साथै बौद्धको स्पेसल किमा नुडल्स, झानेको मोमो, झोल मोमो लगायत अन्य अन्य खाजाको आइटमहरू पाइन्छ। साथै तपाई जन्मदिन लगायत अन्य अन्य सानोतिनो पार्टीको आयोजना गर्दै हुनुहुन्छ भने पनि एकचोटि हामीलाई सम्झिनुहोला। K town stick food and sekuwa corner, Boudha people बोर्डदेखि नयाँ बस्ती जाने साइट, बौद्ध पिपल बोर्ड बजारबाट 2 घर अगाडि। सम्पर्क नम्बर 9767 293201।
यसमा चाहिँ हामीले सहुलियतमा दिँदाखेरि चाहिँ जस्तै उहाँहरूको सबै एउटा इन्फर्मेसन अथवा उहाँहरूको एउटा पोर्टफोलियो हुन्छ। त्यसमा चाहिँ हामीले जस्तै यो नाम, जस्तै यहाँ उदाहरणको लागि एउटा मनोज खप्तडी भन्ने छ, उहाँको चाहिँ हामीले जुन 129 भनेको चाहिँ उहाँलाई हामीले प्रदान गर्ने कुपन नम्बर अथवा सहुलियत कार्डको चाहिँ नम्बर हो। अनि यसमा चाहिँ उहाँ चाहिँ अहिले जस्तै 11 तारिक भनेको उहाँ चाहिँ अहिले भनौँ न अब 5 दिन अगाडि चाहिँ जोइन हुनुभएको छ। यो चाहिँ थाई कुपन हो अथवा सहुलियत कार्ड हो। अनि उहाँ अहिले कालीमाटीमा, उहाँको खास घर चाहिँ दैलेख हो होइन। उहाँ चाहिँ यहाँ अब कालीमाटीमा उहाँ अब भारी बोक्ने काम एज अ पोर्टरको काम गर्नुहुन्छ। अनि उहाँको घरमा आश्रित परिवारको सङ्ख्या भनेको 6 जना छ। अनि उहाँको जुन किचन अथवा खाना बनाउने ठाउँ छैन। अनि त्यसमा अब उहाँको जस्तै इन्कम भनेको 15,000 महिनाको भनेको दिनको 500को चाहिँ कमाउनुहुन्छ। त्यो 500मा उहाँले खाना पनि खाजा पनि त्यसमै मेन्टेन गर्नुहुन्छ। अनि यसमा हामीले उहाँहरूको उमेर पनि मेन्सन गर्छौँ, उमेर चाहिँ उहाँको 27 वर्ष। अनि उहाँहरूको कन्ट्याक्ट नम्बर पनि हामीले राख्छौँ, किनभने यो विवरण अनुसार जस्तै 129 उहाँको कुपन नम्बर अथवा सहुलियत कार्ड नम्बर, त्यही अनुसारले चाहिँ जस्तै उहाँ महिनाको कतिचोटि आउनुभयो त्यो सबै विवरण राखेर चाहिँ हामीले त्यही अनुसारले उहाँलाई सहुलियतमा दिँदाखेरि अतिरिक्त जुन हामीले उहाँको लागि हाल्नुपर्ने जुन खानाको जुन सहुलियत एउटा फन्डिङ हुन्छ त्यो चाहिँ हामीले त्यही अनुसारले चाहिँ प्रदान गर्दै आइरहेछौँ।
भनेपछि यसरी चाहिँ तपाईँहरूले यहाँ पुरै टिपोट गरेर होइन, उहाँहरूलाई चाहिँ पहिचान गरेर भनौँ न, यसरी चाहिँ सहुलियत एउटा कुपन दिएर अहिलेसम्म यसरी कतिजना व्यक्तिहरूलाई यहाँनिर प्रोभाइड गर्दै?
हजुर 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 हजुर। अहिलेसम्ममा हाम्रो लगभग 4 वर्ष पुरा भएर 5 वर्षको रनिङमा हामीले लगभग 2,64,000 खाना अथवा 2,64,000 खानामा चाहिँ हामीले लगभग अहिले जुन हामीले लाभान्वित वर्ग चाहिँ करिबन हामीले लगभग 1.5 लाखजनालाई चाहिँ हामीले सेवा दिइसकेका छौँ। यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि कोही अब 2 वर्ष, कोही वर्षौँदेखि खाँदै आइरहनु भएको छ, कोही चाहिँ सर्टेन टाइम जस्तै 6 महिनाको लागि खाएर फेरि उहाँहरूको एउटा रिइन्टिग्रेटको मोडल भन्छौँ हामीले होइन। जस्तै अब कम आय भइरहेछ भने अब सिचुएसन फेरि चेन्ज भएर चाहिँ उहाँहरू फेरि आफ्नो भनौँ न आर्थिक हिसाबले अब्बल भइसकेपछि उहाँहरूको एउटा फ्युचरको चाहिँ एउटा सेटलमेन्ट भइसकेपछि त्यो जुन उहाँहरू यहाँबाट जानुहुन्छ फेरि उहाँको त्यो नम्बर जुन अहिले 129 छ, यो चाहिँ उहाँ अहिले खाइरहनु भएको छ, उहाँको केही चेन्जेस भयो, उहाँ जस्तै आउनु भएन, उहाँको चाहिँ केहीमा आर्थिक हिसाबले सबल भयो भने यो नम्बर फेरि हामीले अर्को नयाँ व्यक्तिलाई चाहिँ जारी गर्छौँ।
यहाँ चाहिँ यसरी उहाँहरूले यसरी चाहिँ गर्नुहुँदैछ होइन। यहाँ चाहिँ 129 नम्बर देखिराख्नु भएको छ। अनि भेज खानाको 50 भइहाल्यो। अब यहाँ एक अन्डाको भयो 30 रुपियाँ एक्स्ट्रा भएर 80 रुपियाँ, यो चाहिँ कुपन सिस्टममा। अर्को कुपन नम्बर 37 भइहाल्यो। अनि डेटहरू भयो। अनि भेज 50, अनि उहाँले चाहिँ सादा खाना, ऊ चटनी यहाँ ऊ भइहाल्यो, तरकारी, सलाद, दाल, अनि यो अन्डा करी आइसक्यो हाम्रो। अब हामी चाहिँ खानालाई यहाँ रेडी छौँ। अनि खानालाई चाहिँ रेडी छौँ है अब। ल साथीहरू, हामीले चाहिँ खाना सबैको सोसल प्रोजेक्टमा कुराकानी गरिसक्यौँ, त्यहाँको ठाउँहरू देखायौँ तपाईँलाई, अनि कस्तो व्यक्तिहरूले कतिमा पाउनुहुन्छ भन्ने सबै कुरा तपाईँहरूमा आज देखाइसकेको छौँ। अब भने भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। कुन ठाउँदेखि भिडियोहरू हेर्दै हुनुहुन्छ र कस्तो भिडियो लागिरहेको छ प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, अनि भिडियोलाई लाइक पनि गरिदिनु होला र यो भिडियो सेयर गरेर धेरै तपाईँको साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला, उहाँलाई जानकारी हुनसक्छ भन्दै तपाईँको पनि व्यापार व्यवसायहरू प्रमोसन विज्ञापन गर्नु परेमा तल नम्बर छ, त्यहाँ नम्बरमा कल गर्न सक्नुहुन्छ भन्दै यो आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। नेक्स्ट भिडियो नेक्स्ट भ्लगमा हाम्रो भेट हुने नै छ, हेर्दै गर्नुहोला। नमस्ते, सेवारो।